देशका विभिन्न स्थानहरूबाट साथै विश्वका विभिन्न ठाउँहरूबाट मेरो यो युट्युब च्यानल हेर्नुहुने अथवा मेरो यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। आज म वर्तमान समयमा आकाशमा ग्रहहरूले राशि परिवर्तन गरिरहेका छन्। त्यो ग्रहहरूले गरेको राशि परिवर्तनले के कस्तो खालको फल दिन सक्नेछ भन्ने विषयमा एउटा विश्लेषणात्मक प्रस्तुति गर्न गइरहेको छु। दर्शक महानुभावहरू, जस्तो यो जेठ महिना कटेर असार लागेपछि अटोमेटिकल्ली सूर्य ग्रह मिथुन राशिमा हुन्छ नै। यसैगरी असार कटेपछि जब साउन लाग्छ त्यति बेला पनि सूर्य ग्रह अटोमेटिकल्ली कर्कट राशिमा हुन्छ। सूर्य ग्रहले राशि परिवर्तन गरेपछि नै नयाँ महिना सुरु हुने गर्छ। त यति बेला आकाशमा सूर्य ग्रह मिथुन राशिमा विचरण गरिरहेका छन्। यसैगरी यही असारको 9 गतेदेखि मंगल ग्रहले पनि मिथुन राशिबाट कर्कट राशिमा विचरण गर्नेछन्। बुध ग्रह कर्कट राशिमा प्रवेश गरिसकेका छन्। वक्र हुँदै 26 गते फेरि मिथुन राशिमा फर्कनेछन्। असारको 26 गते। 12 गतेसम्म वृष राशिमा रहने शुक्र ग्रह त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। गुरु बृहस्पति वृश्चिक राशिमा नै रहिरहेका छन्। यसैगरी शनि र केतु ग्रह धनु राशिमै रहेका छन्। राहु ग्रह मिथुन राशिमै छन्। बृहस्पति र शनि ग्रह वक्र गतिमा छन्। मैले अगाडि बताइहालेँ, बुध ग्रह पनि वक्र गतिमा आउनेछन् 17 गते असारदेखि र असारको 22 गते बुध ग्रह र 25 गते मंगल ग्रह पश्चिम दिशाबाट अस्त हुनेछन्। यति बेला जस्तो सूर्यले वृष राशिबाट मिथुन राशिमा गएको अवस्था, त्यसैगरी बुध ग्रह मिथुन राशिबाट कर्कट राशिमा गएको अवस्था, शुक्र ग्रह पनि वृष राशिबाट मिथुन राशिमा जाँदै गरेको अवस्था, मंगल ग्रह पनि मिथुन राशिबाट कर्कट राशिमा जाँदै गरेको अवस्था, यो चारवटा ग्रहले चाहिँ राशि परिवर्तन गरिरहेको अवस्था भएको हुनाले मैले यसभन्दा पहिला पनि चाहिँ ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दाखेरिको फलको विषयमा विवेचना गरेर केही प्रस्तुतिहरू प्रस्तुत गरेको थिएँ। विभिन्न घटनाक्रमहरूका कुराहरू, दैवी विपत्तिका कुराहरू लगायतका कुराहरू थिए। यहाँहरूले यदि त्यो हेर्नुभएको छैन भनेदेखि चाहिँ यो युट्युब च्यानलमा चाहिँ यसभन्दा अगाडि अपलोड गरिएका भिडियोहरूमध्ये चाहिँ सम्बन्धित शीर्षकको भिडियो हेर्न सक्नुहुनेछ। र मैले त्यति बेला बताएका कुराहरू चाहिँ घटेका छन्, जस्तो मैले विभिन्न खालका विपत्तिका कुराहरू, दैविक विपत्तिका कुराहरू, दुर्घटनाका कुराहरू, चाहिँ विभिन्न कुराहरूलाई त्यहाँ बताएको छु। नेपालमा मात्रै नभएर चाहिँ यो ग्रहको प्रभाव विश्वमै पर्ने भएको हुनाले अथवा अन्य देशहरूलाई पनि पर्ने भएको हुनाले नेपालमा मात्रै नभएर अन्यत्र पनि पर्न सक्छ भन्ने कुराहरू पनि मैले भनिरहेको थिएँ। र यसै गरी विभिन्न ठाउँहरूमा जस्तो चाइनामा भूकम्प गएको छ, अमेरिकामा हालसालै मात्रै एउटा प्लेनमा आगलागी भएको छ, प्लेनमा सवार सबै यात्रुहरूको मृत्यु भएको छ। एवं रीतिले अन्य जस्तो देशभित्रकै कुराहरू गर्नुपर्दा पनि जुन बाढी चाहिँका कुराहरू अथवा आँधी बेरीको कुराहरू, हावाहुरीका कुराहरू अनि ठाउँ ठाउँका विभिन्न खालका विभिन्न प्रकृतिका चाहिँ दुर्घटनाका कुराहरू है, चाहिँ बलात्कारका कुराहरू, हत्या हिंसाका कुराहरू लगायतका कुराहरू चाहिँ भएका छन्। र मैले यो यस्तो ग्रहको यस्तो स्थिति छ, अलिकति संयम धारण गरौँ र चाहिँ आफू जहाँ जो जस्तो अवस्थामा छौँ त्यहाँबाट ग्रह स्वस्ति शान्तिका विभिन्न उपायहरू अवलम्बन गरौँ भनेर मैले चैत्र महिनाको पहिलो हप्तादेखि नै केही कुराहरू बताउँदै आएको छु। बिचमा यो यसैसँग सम्बन्धित केही चाहिँ 3-4 वटा भिडियोहरू अपलोड भइसकेको अवस्था पनि छ र अहिले पनि मैले फेरि जस्तो हालसालै ग्रहहरूले गर्दै गरेको ग्रह चाहिँ राशि परिवर्तनको विषयलाई लिएर यो स्थितिले, यो ग्रहको यो स्थितिले के कस्तो फल दिन सक्छ भन्ने विषयमा केही प्रस्तुतिहरू अथवा केही जानकारीहरू अथवा मेरो जुन विश्लेषणलाई यहाँहरू समक्ष राख्न गइरहेको छु। यहाँहरूले हेरिसकेपछि यसमा के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अथवा विचारहरू दिन भने सक्नुहुनेछ। त्यो गर्न भने नबिर्सनुहोला, ताकि मलाई पनि यहाँहरूले चाहिँ त्यो गर्नुभयो भने मलाई पनि सहयोग मिल्छ। मतलब चाहिँ मलाई पनि अझै मैले के सुधार गर्नुपर्छ भन्ने विषयमा अथवा अझै कसरी चाहिँ व्यक्त गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई पनि यहाँहरूले शिक्षा दिनुहुनेछ अथवा सल्लाह सुझाव दिनुहुनेछ। त्यस हुनाले पनि मलाई त्यो अपेक्षणीय रहेको छ। चाहिँ त दर्शक महानुभावहरू, यो जुन अहिले वर्तमान स्थितिमा जुन ग्रहहरूले चाहिँ राशि परिवर्तन गरेर बनेको जुन ग्रह गोचरको जुन योग छ, त्यो योगले के फल दिन सक्छ त भन्ने विषयमा मैले केही कुराहरूलाई अगाडि राख्न गइरहेको छु। जस्तो कि विश्व समाजमा विभिन्न खालका उथल पुथल जन्य घटनाक्रमहरूलाई सिर्जना गर्ने देखिएको छ। यहाँहरूले एकदम स्पष्ट बुझ्नुहोला है, उथल पुथल भन्ने कुराहरू छन्, घटनाक्रमहरूका कुराहरू छन्, त्यस्तो स्थिति त्यस्तो माहौललाई सिर्जना गर्ने चाहिँ देखिरहेको छ। विभिन्न चाहिँ शक्तिशाली देशहरूको बीचमा कुनै द्वन्द्वको कुराहरूलाई पनि सङ्केत गरिरहेको छ। त्यस हुनाले यो यसरी बुझ्न चाहिँ जरुरी हुन्छ। फेरि यहाँ धेरै चाहिँ अलि चाहिँ कडा रूपले बताउँदाखेरि चाहिँ फेरि ज्योतिषीहरूले आतङ्क मचाए भन्ने कुराहरू पनि हुन्छ। त्यस हुनाले मैले साङ्केतिक रूपमा यसरी बताइरहेको छु। प्राकृतिक विपत्तिका कुराहरूलाई चाहिँ यो चाहिँ ग्रह योगले, ग्रह गोचरको योगले देखाइरहेको छ। विभिन्न खालका दुर्घटना है, दुर्घटना भनेको चाहिँ तलबाट हिँड्ने चाहिँ यातायातका साधनहरू हुन सक्छन्, आकाश मार्गबाट हिँड्ने यातायातका साधनहरू अथवा चाहिँ आकाशगामी चाहिँ साधनहरू हुन सक्छन् अथवा जलगामी साधनहरू हुन सक्छन्। यी विभिन्न खालका चाहिँ भयो। अन्य त्यसबाहेक अन्य दुर्घटना, आगलागीका कुराहरू, विभिन्न चाहिँ अन्य चाहिँ किसिमका पनि दुर्घटनाहरूलाई त्यहाँ सम्झाउनु पर्ने हुन्छ। हरेक किसिमका दुर्घटनाहरूलाई सम्झाउनु पर्ने हुन्छ। केही केही कुराहरूमा कुनै कुनै देशमा राजनैतिक दुर्घटनाजन्य स्थितिहरू पनि छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई असर गर्ने स्थितिहरू पनि गर्दै चाहिँ यो ग्रह योगले देखाइरहेको छ। रोग व्याधिको सङ्क्रमण चाहिँ को कुराहरूलाई पनि देखिएको छ। कुनै विशेष चाहिँ अलि घातक रोगहरूको महामारी फैलन सक्ने अथवा चाहिँ रोगको बिगबिगी हुन सक्ने कुराहरूलाई पनि यो ग्रहको कम्पोजिसनले देखाइरहेको अवस्था छ। नेपालको हकमा कुरा गर्नु पर्दा पनि यी फलहरू थोर धेर नेपाललाई पनि पर्ने चाहिँ देखिरहेको छ अथवा नेपालमा पनि त्यस्ता घटनाहरू घट्ने चाहिँ देखिरहेको छ, त्यस्तो देखिन्छ। हत्या, हिंसा, आतंक, अपहरण, बलात्कार जन्य चाहिँ घटनाहरूप्रति हामी सबै चनाखो रहनुपर्ने चाहिँ देखिएको छ। चनाखो रहँदाखेरि उचित हुनेछ। र चाहिँ अन्य दैविक विपत्तिका कुराहरू, बाढी पहिरो लगायतका विभिन्न चाहिँ दैविक विपत्तिका कुराहरूमा पनि हामी चाहिँ आफ्नो ठाउँमा चाहिँ चनाखो रहेर अलर्ट रहनु नै उपयुक्त हुनेछ। यसै गरी राज्यका संयन्त्रहरू पनि कुनै पनि खालको विपत्ति पर्न सक्छ भन्ने सोचेर राज्यका चाहिँ विभिन्न संयन्त्रहरू सुरक्षाको कुराहरूमा पनि त्यसरी अलि अलर्ट अवस्थामा रहिदियो भनेदेखि चाहिँ त्यस्तो घटना परिहाल्यो भनेदेखि चाहिँ सुरक्षाका कुराहरू अथवा उद्धारका कुराहरूमा सहज हुनेछ। मैले यो जुन समष्टिमा बताउने जुन चाहिँ यो ग्रहले दिन चाहिँ दिन सक्ने फलका कुराहरूमा मैले यसरी संक्षेपमा बताउन खोजेँ। यो कुरालाई सबैले आफ्नो ठाउँबाट आफ्नो बुद्धि विवेकले सही तरिकाबाट बुझेर अथवा बुझ्न पर्ने ठाउँबाट बुझेर एनालाइसिस गरिदिनु होला। त्यो गरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुनेछ। र मैले अगाडि भनिहालेँ चाहिँ यहाँले आफ्नो ठाउँबाट सल्लाह सुझावहरू पनि राख्नुभयो भने पनि त्यो पनि राम्रो हुनेछ। दर्शक महानुभावहरू, मैले यो बताइसकेपछि फेरि यहाँनिर एउटा कुरा के हुन्छ भने विभिन्न महानुभावहरूले चाहिँ बेला बेलामा सुन्नुहुन्छ अनि मेरो राशिलाई के हुन्छ त अथवा फल्लो राशिलाई के हुन्छ त भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यस हुनाले मैले यी ग्रहहरूको स्थितिले यो समयमा चाहिँ दिन सक्ने चाहिँ विभिन्न राशिलाई पार्न सक्ने प्रभावको बारेमा पनि केही कुरा गर्छु। सुरुमा मेष राशिको कुरा गर्न गइरहेको छु। मेष राशि हुने व्यक्तिहरूलाई यो समय धेरै अपेक्षा चाहिँ नगर्नु चाहिँ उचित हुने खालको देखिएको छ। ठुलो आशा गर्ने तर प्राप्ति कम हुने सम्भावना छ। घर परिवार, जग्गा जमिन, पशु चौपाया आदि चाहिँ मा चाहिँ ग्रह गोचरले प्रतिकूल प्रभाव देखाइरहेको स्थिति छ। दैवी विपत्तिको पनि चाहिँ भय रहनेछ। साथीभाइ तथा विश्वासको पात्रबाट विश्वासघातको शिकार भइन सक्ने सम्भावना पनि देखिएको छ। कैफियत आम्दानीमा मन जाने र पछि त्यसको पर्दाफास भई इज्जत प्रतिष्ठामा चाहिँ आँच आउने अथवा दागी लाग्न सक्ने कुराहरू छन्। षड्यन्त्रको चक्रव्यूह पर्न सक्ने भएकोले हर पक्षबाट सावधानी अपनाउनु उचित हुनेछ। यस्तो ग्रहको स्थिति भइरहेको बेलामा मेष राशि हुने व्यक्तिहरूले सूर्य भगवान, बुध र शुक्र चाहिँ ग्रह भने अनुकूल रहिरहेकोले चाहिँ विपरीत ग्रहको उपाय गर्दै सावधानीपूर्वक सत्कर्म गर्ने गरियो भनेदेखि अनिष्ट फललाई कम गरे चाहिँ भएर शुभ फललाई बढाउन सकिनेछ। र चाहिँ गुरु गणपति, मा बगलामुखी, महावीर हनुमान, यसै गरी महाकाली जगदम्बाको श्रद्धा भक्ति स्तुति आदि गर्नुभयो भनेदेखि पनि अशुभ फललाई घटाउन र शुभ फललाई बढाउन मद्दत मिल्नेछ। ब्रह्मनिष्ठ चाहिँ गुरुहरूको आशीर्वाद पनि मेष राशिको लागि राम्रो हुने देखिएको छ। वृष राशिको कुरा गरौँ। वृष राशिको व्यक्तिहरूको लागि यो प्रकारको ग्रह गोचरले चाहिँ हुने व्यक्तिहरूको चाहिँ वृष राशि हुने व्यक्तिहरूको लागि यो प्रकारको ग्रह गोचरले यो समय मिश्रित देखाइरहेको छ। कुनै पक्षमा तनावित, कुनै पक्षमा सफलता पनि मिल्नेछ। एकातर्फ सञ्चित धनको खर्च हुन सक्नेछ भने अर्को तर्फबाट आम्दानी पनि हुने देखिरहेको छ। केही हदसम्म शारीरिक पुरुषार्थ गर्न सकिने चाहिँ समय रहेको छ। तथापि चाहिँ भातृ कष्ट भनेको दाजुभाइ दिदीबहिनीहरूमा कष्ट, आफ्नो छातीमा रोग, हात खुट्टामा चोट आदिको सम्भावनालाई भने नकार्न नसकिने ग्रह छ। संयमपूर्वक विवेक पुर्याउन सके नगरी नहुने काममा चाहिँ सफलता पाउन सकिनेछ। वृष राशिका व्यक्तिहरूको लागि यो समयमा भगवान सूर्यनारायणको साथमा महावीर हनुमान एवं भैरव देवको श्रद्धा भक्ति स्तुति चाहिँ गर्नु शुभकर हुने देखिन्छ। त दर्शक महानुभावहरू, आउनुहोस् मिथुन राशिको पनि छोटो विश्लेषण गरौँ। जस्तो मिथुन राशिका हुने व्यक्तिहरूको लागि यो समय त्यति सहज देखिँदैन। दीर्घरोगीलाई बढी कष्ट हुन सक्नेछ, आवश्यक भन्दा बढी दौडधुप पर्नेछ। खानपान, आहार विहार आदिमा सावधानी अपनाउनु पर्ने तथा यात्रा आदिमा होसियार अपनाउनु पर्ने देखिन्छ। उद्यम व्यवसाय तथा पेसाको क्षेत्रमा मन्दी देखिन सक्नेछ। पद प्रतिष्ठा तथा स्थान च्युतिको चाहिँ अथवा स्थानान्तरण र घर डेरा वा वासस्थानसँग सम्बन्धित समस्याले पनि नसताउला भन्न सकिन्न। षड्यन्त्र वा विश्वासघातको चक्रव्यूहको संकेत छ, निकै सावधानी रहनुहोला।
यी प्रतिकूलताको बावजुद केही हदसम्म व्यवसाय ठिकै चल्नेछ। हिम्मत नहार्ने र तनावलाई घटाउने तथा बोली व्यवहारमा सजग रहनाले प्रतिष्ठा टिकाइराख्न सक्नुहुनेछ। है, मिथुन राशिका व्यक्तिहरूको लागि म यो कुरा बताउँदैछु। र यो राशि हुने व्यक्तिहरूले यो समयमा सूर्य भगवान, महावीर हनुमान, भैरव देव र गुरु गणपति एवं मा बगलामुखीको श्रद्धा, भक्ति, स्तुति, आराधना चाहिँ अथवा दर्शन गर्ने गर्नुभयो भनेदेखि चाहिँ अशुभ फललाई घटाउन र शुभ फललाई बढाउन मद्दत मिल्नेछ। दर्शक महानुभावहरू, अब कर्कट राशिको कुरा गरौँ। कर्कट राशिका व्यक्तिहरूको लागि यो समयको ग्रह गोचर अलि सङ्घर्षकर देखिएको छ। खर्च बढ्ने भएकोले आयले थेग्न मुस्किल पर्नेछ। मनमा भयतरा सिर्जना हुने, घरायसी समस्या थपिने, साथीभाइ इष्टमित्रसँग पनि वैरभाव हुन सक्ने जस्ता लक्षणहरू प्रतीत हुन सक्नेछन्। आफ्नो तथा पारिवारिक स्वास्थ्य कष्ट, दाम्पत्यमा चाहिँ प्रतिकूलता, आकस्मिक घटना, दुर्घटना, दैवी विपत्ति आदिको सम्भावना छ। है, फसिने, ठगिने, विश्वासघात हुने, अपहरण लगायत अन्य यौन हिंसा जन्य परिस्थितिको शिकार भइन सक्ने भएकोले विशेष सावधान अपनाउनु होला। यस्ता प्रतिकूलताको बावजुद पनि गुरु बृहस्पति, शनि र केतुको अनुकूल स्थितिले अध्ययन, शत्रु मुकाबिला, यात्रा आदिमा सफलता मिल्नेछ। सकारात्मक सोच बढाएर समस्यासँग जुझ्ने क्षमताको विकास गर्नुहोला। चाहिँ कर्कट राशिका महानुभावहरूको लागि यो समयमा भगवान श्री गणेश र भगवान सूर्य नारायणको दर्शन, भक्ति एवं स्तुति उपासना गर्नु हितप्रद हुने देखिएको छ। सिंह राशि। सिंह राशिको बारेमा कुरा गर्नु पर्दा यो समयमा महत्त्वपूर्ण आशा अथवा अपेक्षा पूरा हुन अलि कठिन पर्नेछ। सङ्घर्षको बावजुद केही कार्यमा भने सफलता मिल्नेछ। ढाड कम्मर नसाको समस्या बन्न सक्नेछ। चोटपटक, ज्वरो प्रकोप, पित्त विकार, शिरशूल आदिको भय एवं विवादजन्य झमेलाको सामना गर्न पर्न सक्ने देखिएको छ। यसैगरी माल सामान हराउन सक्ने अथवा चोरी हुने भय पनि देखिएको छ। विचारपूर्वक व्यवहार गर्नु बुद्धिमानी हुनेछ। यो समयमा सिंह राशिको व्यक्तिहरूको लागि भगवान विघ्न विनाशक गुरु गणपति, महावीर हनुमान एवं मा बगलामुखीको दर्शन, भक्ति एवं स्तुति उपासना गर्नाले ग्रह बाधा एवं अडचनलाई कम गर्न मद्दत मिल्नेछ। आउनु दर्शक महानुभावहरू, कन्या राशिको चाहिँ विषयमा कुरा गरौँ। यो ग्रह अहिलेको वर्तमान ग्रह गोचरले के प्रभाव गर्न सक्छ त्यो विषयमा चाहिँ चिन्तन गरौँ। जस्तो कन्या राशिको लागि यो समय मध्यम रहने देखिएको छ। केही काम सम्पादन तथा फत्ते गर्न सकिनेछ। नशा एवं स्नायु अथवा वातरोग, ढाड कम्मरमा चाहिँ विभिन्न खालको समस्याको सम्भावना देखिएको छ। फुर्ती फार्तीलाई भन्दा कर्मलाई बढी ध्यान दिएर समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। केही मान सम्मान पनि पाउन सकिनेछ। समाजसेवा, साङ्गठनिक कार्य एवं राजनीति, नोकरी आदिमा ठिकै सफलता मिल्ने देखिएको छ। विपरीत लिङ्गीको बाटोबाट केही झमेला बेहोर्न नपर्ला भन्न सकिन्न। सावधानी अपनाउनु उचित हुनेछ। यसरी कुरो बुझ्नु होला है। इसारा अथवा भन्न खोजिएको कुरोले धेरै अर्थ लाग्छ, त्यो अर्थहरू बुझ्नु होला। यो समयमा कन्या राशिका व्यक्तिहरूको लागि भगवान श्री हनुमान एवं भैरव देव र मा इन्द्रायणीको है स्तुति आराधना गर्नाले ग्रह बाधा जनित चाहिँ अडचनलाई कम गर्न मद्दत मिल्नेछ र शुभ फललाई बढाउन सहयोग मिल्नेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो समय तुलनात्मक रूपमा अनुकूल मान्न सकिन्छ। कैफियत काममा उद्धत हुने बुद्धि पलाउन भने सक्ने खतरा छ। आत्मसंयमको निकै जरुरी पर्नेछ। माता पिता वा मान्यजनसँग मतान्तर पर्न सक्ने वा कष्ट पर्ने भए देखिन्छ। साथ सङ्गत चाहिँ घर जग्गा आदिको कारोबारमा ख्याल पुर्याउनु जरुरी हुनेछ। सन्तान कष्टको पनि भय देखिन्छ। केही महत्त्वपूर्ण काम कार्यमा सफलता पाउन सकिनेछ। आस्थामा भने ह्रास आउन सक्ने छ।
जिम्मेवारीपूर्ण काम कर्तव्यमा चिटिङको मनोविज्ञान पलाउन सक्नेछ, जसले मूल्याङ्कनमा ह्रास आउन सक्नेछ, ख्याल पुर्याउनु होला है। क्रमशः राजनीति तथा प्रतिनिधित्व कारक क्षेत्रमा जिम्मेवारी थपिने सम्भावना छ। यो समयमा तुला राशि हुने व्यक्तिहरूले चाहिँ भगवान सूर्यनारायण, विघ्न विनाशक गुरु गणपतिको श्रद्धा भक्ति गर्नु, स्तुति उपासना गर्नु हितकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो समय है आंशिक सफलता प्रद रहनेछ। केही सङ्घर्षको बावजुद अलि बढी मेहनत गर्नाले उपलब्धि हासिल हुनेछ। बरु मेहनत नगरेको तर्फबाट अप्रत्याशित लाभ हुन सक्ने पनि देखिएको छ। दैवी प्रकोपको साथमा स्वास्थ्यमा ज्वरो प्रकोप, पित्त विकार, हात खुट्टा, छाती घाँटीसँग सम्बन्धित समस्या आदिको सम्भावना भने देखिएको छ। आमालाई कष्ट पर्ने पनि सम्भावना छ। हेर विचार तथा ख्याल पुर्याउनुहोला। दाजुभाइ बीच मतभेद हुने सम्भावनालाई पनि नकार्न सकिन्न। ग्रह बाधालाई कम गर्न यो समयमा वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति एवं भैरव देवको श्रद्धा भक्ति एवं उपासना गर्नु उपयुक्त हुनेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि यो समय त्यति अनुकूल देखिएको छैन। चोटपटक, घाउ खटिरा, दुर्घटना एवं दैवी विपत्तिको भय छ। यात्रादिमा होसियारी अपनाउनुहोला। काममा रोकावट आउनेछ। रक्त विकार, पित्त विकार एवं ज्वरोको प्रकोपको खतरा देखिन्छ भने घर परिवार तथा आफन्तीमा शोक पर्न सक्ने भय पनि देखिएको छ। अगाडि प्रशंसा गरेर फुरुङ्ग पारेर असफल कार्यमा फसाउने षड्यन्त्र हुन सक्ने अथवा मुखमा राम राम र बगलीमा छुराको व्यवहार गर्नेहरूको चक्रव्यूहमा फसिन सक्ने सम्भावनालाई पनि यो ग्रह गोचरले देखाइरहेको छ। निकै ख्याल गर्नुहोला। योजना भन्दा बाहिरको काम बनेर भने आकस्मिक लाभ भने हुने देखिएको छ है। धनु राशिका व्यक्तिहरूको लागि यो समयमा भगवान सूर्यनारायण, श्री महावीर हनुमान देव, विघ्नहर्ता श्री गणेश र भैरव देवको उपासना आराधना गर्नाले प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न र शुभ फल वृद्धि गर्न मद्दत हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो समय आशा अपेक्षा ठुलो हुने तर प्राप्ति खासै नहुने देखिन्छ। व्यक्तित्व, इज्जत, प्रतिष्ठा एवं कुल वंश र कर्म क्षेत्रको साख बचाउन कठिनाई पर्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा कष्ट वा कपट वा कैफियतको सम्भावनालाई नकार्न सकिन्न। सङ्घर्ष, रोग व्याधि, चोटपटक, घाउ खटिरा, यात्रा कष्ट, मान्य जन कष्ट आदि एवं सञ्चित धनको अपव्यय हुन सक्नेछ। एकाग्रता, सचिन्तन, सकारात्मक सोचका साथमा आफ्नो कार्यमा तल्लीन हुनेलाई केही हदसम्म काम कार्यमा सफल हुन सकिने अथवा सफलता मिल्नेछ। प्रतिकूल ग्रह गोचरको निवारणको लागि मकर राशिका व्यक्तिहरूले यो समयमा भगवान हनुमान देव, भैरव देव र गुरु गणपतिको भक्ति भाव गर्नु उपयुक्त हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो समय केही सङ्घर्षको बावजुद तसै सफलता मिल्न सक्ने खालको देखिएको छ। सङ्घर्ष, बाधा अवरोध, कठिनाई, चोटपटक, पिलो आदि, घाउ खटिरा तथा रोग व्याधि है खर्च आदिको बावजुद पनि तसै सुधारोन्मुख रहेको छ यो समय। बुद्धिमत्तापूर्वक समय एवं अवसरको सदुपयोग गर्दै आफ्नो कर्मक्षेत्रलाई समय दिई समयको फाइदा उठाउनु बुद्धिमानी हुनेछ। केही प्रतिकूलताको बावजुद पारिवारिक समझदारी गर्न सकिनेछ। साथ सहयोग र भरोसा पनि मिल्नेछ। व्यवसाय तथा कर्म क्षेत्र अथवा चाहिँ कार्य क्षेत्र अथवा पेसाको क्षेत्रमा सुधार आउनेछ। यो समयमा कुम्भ राशि हुने व्यक्तिहरूले भगवान सूर्य नारायणको साथमा भैरवदेव एवं मा बगलामुखीको स्तुति, आराधना, उपासना तथा श्रद्धा भक्ति गर्नु र विद्यार्थी वा शिक्षा क्षेत्रलाई सहयोग गर्नु शुभदायक हुने देखिन्छ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो समयको ग्रह गोचरले तसै सुध्रिएको लक्षण देखाइरहेको छ र पनि अभिष्ट काम कार्यमा अवरोधको सामना गर्नुपर्ने नै देखिएको छ। स्वास्थ्यमा ज्वरो प्रकोप आदि समस्याले सताउन सक्नेछ भने दीर्घरोगीहरूको लागि बढी शास्ति हुन सक्नेछ। सन्तान पक्षबाट सन्ताप, गर्भवतीको गर्भस्रावको खतरा अथवा स्वास्थ्यमा कष्ट पर्न जाने भएछ। बुद्धि विवेकमा रास, भ्रम, विस्मृति, विपरीत सङ्गतमा फसिन सक्ने आदि भयप्रद ग्रह गोचरले देखाइरहेको छ। विद्यार्थी भाइ बहिनीलाई अध्ययनमा अडचनको सामना गर्न नपर्ला भन्न सकिन्न। केही आन्तरिक मान मर्यादामा आँच आउन सक्ने अथवा पारिवारिक समस्या थपिने, व्यवहारिक कमी कमजोरी खोज्नेहरू बन्ने सम्भावना पनि देखिएको छ। त्यहाँनिर अलिकति होसियारी पुर्याउन पर्ने देखिन्छ। सतमा रहने र सत चाहिँ सकारात्मक निष्ठाबाट विचलित नहुनेहरूलाई अन्तिममा सफाई भने मिल्नेछ। मीन राशिका व्यक्तिहरूको लागि यो समयमा भगवान सूर्यनारायण, गुरु गणपति एवं श्री भैरव देव र पवन पुत्र महावीर हनुमानको स्तुति उपासना चाहिँ गर्नु चाहिँ अथवा त्यो कार्यलाई महत्त्व दिनु उपयुक्त हुने देखिन्छ। त दर्शक महानुभावहरू, यो थियो मैले यो चाहिँ जुन ग्रहहरूले चाहिँ राशि परिवर्तन गरेर बनेको जुन कम्पोजिसन छ, ग्रह गोचरको कम्पोजिसन छ अथवा योग छ, ग्रह गोचरको योग छ, त्यसले विभिन्न राशिहरूलाई पर्न सक्ने चाहिँ फल अथवा पार्न सक्ने प्रभाव अथवा दिन सक्ने फलको विषयमा चाहिँ विश्लेषण गरेर केही कुराहरू बताएँ। यो अगाडि नै मैले बताइसकेको छु कि यो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ त्यसको बारेमा भने यहाँहरूले आफ्नो विचार राख्नुहोला। यहाँ बताइएका फलहरू चाहिँ विशेष गरेर महादशामा, जन्मलग्न कुण्डलीमा नराम्रो ग्रह भएकाहरूको लागि नराम्रो फल बढी मिल्ने र राम्रो फल कम मिल्ने हुन्छ। यसै गरी राम्रो ग्रह भएका जन्म कुण्डलीमा महादशा आदिमा चलेका दशाहरू चाहिँ राम्रो भएको व्यक्तिहरूलाई भने राम्रो फल बढी मिल्ने र नराम्रो फल कम मिल्ने हुन्छ। यसरी पनि चाहिँ विवेचना गर्नुहोला। त दर्शक महानुभावहरू, ज्योतिष विज्ञान, आयुर्वेद, धर्म, अध्यात्म तथा योग दर्शन लगायतका विभिन्न विषयहरूको बारेमा विभिन्न खालका प्रस्तुतिहरू दिइने है चाहिँ यो चाहिँ युट्युब च्यानल है फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ती विषयसँग सम्बन्धित विभिन्न प्रस्तुतिहरू बेला बेलामा मैले चाहिँ अपलोड गर्ने गर्छु। त्यो अपलोड भएका चाहिँ प्रस्तुतिहरूको बारेमा तत्काल यहाँलाई सूचना मिल्नको लागि यहाँले त्यो युट्युब च्यानल, यो युट्युब च्यानल सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाइदिनु भयो भने यहाँलाई तत्काल चाहिँ त्यसको बारेमा जानकारी अथवा सूचना गएर यहाँको आफ्नो जुन साधन मार्फत कम्प्युटर अथवा चाहिँ मोबाइल मार्फत कुन के मार्फत चाहिँ हेर्ने गर्नुहुन्छ चाहिँ त्यसमा गएर नोटिस गएर बस्नेछ र यहाँले त्योलाई अन गर्ने बित्तिकै तत्काल हेर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको यो प्रस्तुतिबाट मैले यो क्षणमा बिदा चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।